ट्राफिक महिला प्रहरीलाई महिनावारी भएको समयमा फिल्डमा नखटाइकन त्यसको साटो मापसे गरेर उनीहरूलाई खटाउने कुरालाई आज निर्णय 600 जनालाई कारबाहीको दायरामा सुरु गरेको भन्ने आयो।
विचार गर्नुपर्ने कुरा हो। मापसे गरेर चाहिँ गाडी हाँक्ने कुरा शिष्ट र शालीन मानिँदैन। भित्र चाहिँ कुहिसकेका रहेछन् कैलाश सिरोहिया, उनकै छोराले दुर्घटना गराएको भन्ने लगायतका
त्यो पनि देखिरहेको छ। काङ्ग्रेस लचकता भएर नाम हट्ने हिसाबबाट चारवटा सहमति।
गिभ एन्ड टेकको आधारमा काङ्ग्रेसले मान्यो, सिम्पल छ। बिहान मेरो सूर्य थापासँग भेट भइरहेको थियो, तिमी त यो सहकारी प्रकरणलाई उपेक्षा गर्ने मान्छे, त्यसको हेडै तिमी भयो, कसरी न्याय दिन्छौ त भाइ भनेर मैले सोधेको थिएँ। मलाई देशै निकाला गर्दा पनि मलाई के आपत्ति छ। सुमार्गीले पनि भनिरहेको छ नि त, 2 करोडको एउटा प्रकरणमा उनलाई चाहिँ घिच्याउनु खोजेको रहेछ कैलाश। मैले देख्दा कान्तिपुर त विश्रामै लाग्नुपर्छ, त्यसको केही उपाय छैन। रवि लामिछानेले ठगेको हो कि होइन यो कुरा त उसले पुष्टि गर्नै पर्छ। त्यहाँ पुष्टि गर्न सकेन भने अनि अघि तपाईँले भन्नुभएको स्थिति
हो, काङ्ग्रेस यत्रो टुप्पाबाट ब्याक भएपछि जनतामा कसरी जाला लाग्छ, कसरी हेर्ने?
होइन। ब्याक मैले भनेको छु, यसमा हामीलाई धोका हुनु हुँदैन नि। फेरि यसमा धोका भयो भने क्षम्य हुँदैन यो कुरा। अमेरिकाले यो भिसा नदिएर हाम्रो न्याय प्रणालीलाई चुनौती दिएको हो।
डाक्टर साहब स्वागत छ त।
ल धन्यवाद।
अब गृहमन्त्री रवि लामिछानेले हिजो गणतन्त्र दिवसको दिन जुन हिसाबमा ट्राफिक महिला प्रहरीलाई महिनावारी भएको समयमा जुन गाह्रो समय हुन्छ त्यो बेला फिल्डमा नखटाइकन त्यसको साटो मापसे गरेर त्यसको सजाय दिनको लागि बताएको व्यवस्था अनुसार चाहिँ उनीहरूलाई खटाउने कुरालाई आज निर्णय गरेको जस्तै गरेर आज 600 जनालाई कारबाहीको दायरामा सुरु गरेको भन्ने आयो र यो कुराको चर्चा बाहिर भइरहेको छ। डाक्टर साहब, यो कतिको सराहनीय देखिन्छ र यो कतिको व्यवस्थित होला?
त्योमा त मैले पहिल्यै भनेको अहिले नेपालको सबैभन्दा ठुलो समस्या भनेको चाहिँ सिभिक सेन्स हो। अब सिभिक सेन्स भनेको इनहेरेन्ट कुरा हो, त्यो बाहिरी कुरा होइन। जस्तो पब्लिक प्लेसमा स्मोक गर्ने कुरा, मापसे गरेर चाहिँ गाडी हाँक्ने कुरा, जथाभावी मापसे सेवन गर्ने कुरा, अब यी त्यति शिष्ट र शालीन मानिँदैन। अब फलस्वरूप अस्ति नगरपालिकाले चाहिँ यो सम्बन्धी कानुन ल्याएकोमा अदालतले त्यो ठिक छैन भनिदियो। देशको अदालत यस्तो छ। अब यस्तो कुरामा सबैभन्दा बढी विवेकसम्मत निर्णय गर्नुपर्ने, दीर्घकालीन असर पर्ने, प्रभाव पर्ने खालको युगान्तकारी निर्णय गर्नुपर्ने संस्था भनेको चाहिँ न्यायालय हो। अब मैले देख्दाखेरि त यो दण्ड सजायबाट सिभिक सेन्सको प्रमोसन हुन सक्दैन। हामी जम्मैले चाहिँ आफ्ना कर्तव्यहरू के हुन्, सामाजिक मूल्य मान्यता भनेको के हो, समाजलाई घच्चपच्च नपारिकन कसरी आफ्नो काम चाहिँ सम्पन्न गर्न सकिन्छ, यो सबै हामी जम्मैले जन्मजात विचार गर्नुपर्ने कुरा हो। मैले एकचोटि यो चाहिँ कहाँ हो, अब ब्रसेलमा हो कि युकेमा कहाँ हो, त्यहाँ चाहिँ गाडी चढ्दाखेरि लाइनमा लाग्नुपर्ने रहेछ, अब बच्चालाई पनि, बच्चो पनि उसलाई स्कुल जान हतार छ भन्दैमा लाइन उल्लङ्घन गर्नेपट्टि ऊ हुँदो रहेछ। भनेपछि क्युमा बस्नुपर्छ, सुस्तरी बोल्नुपर्छ, अर्कालाई घच्चपच्च डिस्टर्ब हुने गरी स्मोकिङ, हो हल्ला, जाँड रक्सी यो उचित हुँदैन भन्ने कुरा त ब्रटअप तल बच्चैदेखि चाहिँ मान्छेले सिकेको, त्यो मान्छे त्यहाँबाट सिकेको हुनु पर्यो।
संस्कारको कुरा रहेछ।
अब यहाँ त कस्तो छ भने यो के हो बाबु भनेर ल स्मोकरलाई ल भन्न सकिन्छ त? तपाईँलाई त्यस्तो तपाईँको छ भनेदेखि उत्पादन रोक्नुहोस् न भनिदिन्छ। अब मैले खाएँ, मेरो खाएँ, तपाईँको हो र यो, खान मन लाग्यो खाएँ, तपाईँले भनेर हुन्छ जे छ।
मैले खाएँ तपाईँलाई के भयो पनि भन्छ। त कुटाइ पनि खान सकिन्छ त्यो अवस्थामा।
अब यस्ता मान्छेलाई कुनै दण्डले, कुनै कानुनले, कुनै मपेसाले, कुनै गृहमन्त्रीले भन्दा हुने कुरा हो र? त्यसकारण गृहमन्त्रीले के नीति निर्देश गरे गरेनन् भन्नुभन्दा पनि हामीले कसरी यो ब्रटअप नै र सामाजिक मूल्य नै कसरी यस दिशातर्फ लैजाने।
जस्तै अब महिला ट्राफिकतिर हेर्ने हो भने चाहिँ यो अलिकति सुन्दर पक्ष चाहिँ लाग्छ जस्तो लाग्छ हेर्दा, होइन?
अब महिला पुरुष भन्ने कुरा पनि अब एउटा विचारणीय पक्ष भयो, किनभने आज महिलाहरू पुरुषभन्दा के कम छौँ भन्छन्, अधिकारमा उनीहरू साह्रै चनाखो छन्।
त्यो पनि छ।
जब तपाईँ अधिकारमा चनाखो हुनुहुन्छ भने त तपाईँ कर्तव्यमा पनि चनाखो हुनुपर्छ। महिला भन्दैमा तपाईँले विशेष छुट पाउने भन्ने कुरा अब हुँदैन। यो महिलाप्रति सहानुभूति दिने कुरा नै होइन यो, किन मलाई सहानुभूति दिने त को होस् भन्दैनन् फेरि।
त्यसकारण महिलाले पनि आफूमा सिभिक सेन्स डेभलप गर्नु पर्यो कि महिला भएको आधारमा उसले कति सुविधा पाउनुपर्ने, सुविधा पाइसकेपछि त्यसबाबत कर्तव्य के हुने।
अब यहाँ माइती घरमा सन्दीप लामिछानेले भिसा पाएन भनेर जुलुस र नारा भइरहेछ, अब यतापट्टि यस्ता काम भइरहेछ, यो कोरिलेसन हेर्ने हो भने कस्तो छ त स्थिति?
यसको कोरिलेसन हुँदैन। अब भिसा भनेको पराई मुलुकले दिने कुरा हो। जसरी अहिले चाहिँ अमेरिकाले भिसामा खटन पटन गरिराखेको छ त्यो उसको विशेषाधिकार होइन, मानव अधिकारको पनि यो उल्लङ्घन हो, मान्छेको मानवीय सम्मानको पनि यो बर्खिलाप हो। मान्छेलाई टर्चर हुने, टेन्सन हुने काम कसैले पनि गर्नु हुँदैन भन्ने मानव अधिकारको विश्वव्यापी अवधारणा हो।
विश्वव्यापी।
अब अमेरिकाले के बुझेर यस्तो गर्छ? अब मलाई नै लखुवा लगाइदियो, जहाँ मैले भिसा पाउँदिनँ त्यहाँ अरू कसैले पाउँदैन त मैले त्यही बेला भनेको थिएँ, मभन्दा भिसा पाउन लायक यो देशमा को छ र अर्को? मैले आफूलाई ठुलो मान्छे भने होइन, तर देशको प्रोफेसर भनेको त सबैभन्दा प्रतिष्ठित एउटा डिग्निफाइड पोस्ट हो नि त। त्यसलाई भिसा दिन्न भन्नु त्यो कहीँबाट पनि मिल्ने कुरा होइन नि। त पाइनँ भने अब सन्दीप लामिछानेमाथि त त्यसै पनि 10वटा आरोप छ, अनि कसरी सन्दीप लामिछानेले भिसा पाए पाएनन् भन्ने कुरा विषयवस्तु हुन्छ र?
एकदमै।
तर अमेरिकाले त अझै पनि यो गर्न पाउँदैन, किनभने सन्दीप लामिछानेको क्यारेक्टर के छ कस्तो छ भन्ने जान्ने इन्स्टिट्युट त अमेरिका त होइन। अब उसले ग्लोबल खेल त्यहाँ छ। मैले पहिला पनि भने अमेरिका भनेको हामी सबैको ग्लोबल राजधानी हो, किन हाम्रो युएन त्यहाँ छ, केहीबाट पनि उसले यो गर्न पाउँदैन। तर अब बडाले जे गर्यो हुन्छ सर्वसम्मत, ऊ शक्तिशाली छ, ऊ ठुलो छ, उसले जे मन पर्यो त्यो गर्छ। अब योभन्दा बढी भन्यो भने बढ्ता बोल्ने भन्ला, फेरि उल्टो लखेट्ला। अब यो चाहिँ खेदजनक छ, यस्तो गर्न पाइँदैन। कसैले ठिकै भनिरहेको थियो सोसियल मिडियामा, त्यसो हो भने किन विश्वकप चाहिँ अमेरिकामा प्रायोजन गर्ने त, नगरे भइगयो नि त। अब म चाहिँ यदि कोही नेपाल प्रेमी छन्, नेपाल र नेपालीको इज्जत प्रतिष्ठाका कोही पनि पक्षपोषकहरू छन् भने सन्दीप लामिछाने त के सबैले अमेरिकाको खेल बहिष्कार गर्नुपर्छ। यदि मेरो कोही मान्छ, अब मेरो त कसले मान्छ र यहाँ?
यहाँ त फेरि उसलाई दिएन मलाई दियो भने त म खुसी भन्ने किसिमको छ नि त फेरि कम्पिटिसन यहाँ त।
होइन, उसलाई त्यसलाई भन्ने कुरा होइन, यसको औचित्य के हो के होइन भन्ने कुरा हो, उसलाई त्यसलाई भन्ने कुरा नै होइन। मैले त्यही बेला भनेको थिएँ हाम्रो अधोगति छ भन्ने कुरा त मैले पहिला भन्न पनि थालेको हुँ र म त्यो कुरा भन्छु पनि, हाम्रो ठिक छैन, हाम्रो आनीबानी ठिक छैन, त्यो कुरा म भन्छु। अब यही सन्दीप लामिछाने प्रकरणमा पनि हामी दुई भागमा छौँ।
एकदम।
एक थरीले सन्दीपबाट गल्ती भएको छ भन्छन्, एक थरीले गल्ती नभएको कुरा काल्पनिक ढङ्गले फसाइयो भन्छन्। मैले देख्दाखेरि सहमतिमा एकजना युवा र युवतीले यो गल्ती गरेका छन्। गल्ती गर्नु कमजोरी मात्रै हो, अपराध होइन, म भनि नै आएको छु। अब अदालतले निर्णय गर्दा पनि किन गरेन भन्ने हुन्छ, जिताउँदा पनि किन जितायो भन्छ, हराउँदा पनि किन हरायो भन्ने हुन्छ। किनभने हाम्रो न्याय प्रणालीको विश्वसनीयता पनि खस्किएको छ। अब अमेरिकाले यो भिसा नदिएर हाम्रो न्याय प्रणालीलाई चुनौती दिएको हो। अब यसको असर पर्छ भोलि त्यहाँ। अमेरिका र अमेरिकावादीहरूले सङ्केत नगरेको मान्छेले कहिले पनि न्याय नपाउने भन्ने कुरा, न्याय नपाउने खतरा यसबाट बढ्छ। यो त हस्तक्षेप हो नि देशको आन्तरिक विषयमा पनि।
त्यसो भए डाक्टर साहब, यतापट्टि जुन हिजो 15 गते बजेट एकदम सौहार्दपूर्ण वातावरणमै पास भयो, जबकि नेपाली काङ्ग्रेसले गर्न दिन्न भनेकै थियो, त्यसमा कुरो थियो सहकारी ठग प्रकरणमा उसको अडान कायम, रवि लामिछानेको नाम। तर त्यो कुरा चाहिँ त्यस अस्तिको बेलुका करिब मध्यरातको अवस्थामा काङ्ग्रेस लचकता भएर नाम हट्ने हिसाबबाट चारवटा सहमति भएर यो स्थिति आयो। हामीले हेर्दा हजुरले त भनेकै थियो बजेटमा चाहिँ यो कुरा मिल्छन्, यहाँ मैले सम्झिरहेको छु, तर यो चारवटा सहमतिका बुँदा चाहिँ काङ्ग्रेसले कसरी मान्यो त डाक्टर साहब?
होइन, यो त गिभ एन्ड टेक हुन्छ यहाँ। अब गिभ एन्ड टेक भएको छ भित्रभित्र, त्यो कुरा हामीलाई थाहा छैन। त्यो गिभ एन्ड टेकको आधारमा काङ्ग्रेसले मान्यो, सिम्पल छ। हामीलाई देखाउनको लागि पब्लिक कन्ज्युम्सन भन्छ नि, देखावाको लागि हामीलाई यो पासा फालिदिए।
उग्र देखायो त हेर्दाखेरि त।
अब भित्रभित्र यसलाई लिएर चाहिँ समझदारी भइसकेको छ। बिहान मेरो सूर्य थापासँग भेट भइरहेको थियो, तिमी त यो सहकारी प्रकरणलाई उपेक्षा गर्ने मान्छे, त्यसको हेडै तिमी भयो, कसरी न्याय दिन्छौ त भाइ भनेर मैले सोधेको थिएँ। उनले के भन्दै थिए भने म यो न्याय दिएर छोड्छु र यसको जरैसम्म म यसको खोज अनुसन्धान गर्छु र यो दायित्वलाई चाहिँ म पुरा गरेर छोड्छु भन्ने उनको कुरा थियो। अब
तर उनीहरूले भन्दै यो दल, यो कार्यदल, यो समिति नै बन्नु हुँदैन भन्थे।
अब उनले अनि त्यो मैले चाहिँ के भनेको थिएँ भने तिमी त अब यो माथि यो घटनै भएको छैन भने जस्तो गर्थ्यौ, अब तिमी नै त्यसको अध्यक्ष कसरी भयो भन्दा उनको भनाइ के थियो भने मैले यो घटनै भएको छैन भन्ने कुरा होइन, मैले छलफल सम्बन्धमा हाउस अवरुद्ध गर्ने र रवि लामिछानेलाई आफूमाथि लागेको आरोपमा स्पष्टीकरणै नदिने भन्ने जुन नेपाली काङ्ग्रेसको पोजिसन हो त्यसमा मात्रै मेरो भिन्न अभिप्राय हो। अब उनको जाँच पडतालै गर्नु हुँदैन भन्ने कुरा त कहाँ छ र? त्यही जाँच पडताल गर्ने ठाउँमा म छु र यो जाँच पडताल गरेर छोड्छु, पिँधसम्मै यो विषय यो खोजी नीतिमा म लाग्छु भन्ने कुरा गरिसकेपछि अब पर्खेर हेरौँ के के खोज्छन्। त्यहाँ सहकारी पीडितहरूले न्याय हामी आशा गरौँ पाउँछन्, पाउँछन् कि पाउँदैनन्। रवि लामिछानेमाथि जे आरोप लागेको हो त्यो अब त्यहाँ छानबिन समिति नै बनिसकेपछि त उनीहरू जम्मैले त्यसको विधि होला, त्यसका चाहिँ आधारहरू खोज उत्खनन गर्ने आफ्नै तौर तरिकाहरू होलान्। अब हामी आशा गरौँ दुधको दुध पानीको पानी हुन्छ होला, सही कुरा आउँछ होला। मुख्य कुरा जो सहकारी पीडितहरू छन् उनीहरूले न्याय पाउँछन् होला। यो त मुख्य कुरा सहकारी पीडितले न्याय पाउने नपाउने भन्ने कुरा हो नि।
नेपाली काङ्ग्रेस पनि त्यही भन्छ नि त, हामी न्याय दिलाएर छोड्छौँ र हाम्रो आन्दोलन यो भनेर सडकसम्म आएको थियो नि त काङ्ग्रेस त।
ठिक छ, दियोस्, हाम्रो शुभकामना छ। हामीलाई चाहिँ के चाहियो भनेदेखि सत्यापन हुनु पर्यो। यहाँ चाहिँ कहिलेकाहीँ अपराधै नगरे पनि अपराधी भइन्छ, गल्ती नै नगरे पनि गल्ती गरेको भन्ने हुन्छ। जस्तो यही सिरोहियाको प्रकरणमा मदन कृष्ण, हरिवंश, किरण केसी सबै कलाकारलाई लपेटेर लिएर आयो नि त।
एकदम
ती तिनजना कलाकार मात्रै यस्ता थिए जो माथि यस खालका विवादहरू अलिक कम थिए विगत समयमा।
कम।
अब बिचरा जाने बेलामा लगेर हालिदिए टाउकामा। अब मैले यसो सुने, मैले अब हरिवंशको चाहिँ सुने, हरिवंशको अलिकति सुने, मदन कृष्णको चाहिँ प्रत्यक्ष सुन्न पाएको छैन। किरण केसीको त मैले आफ्नै कानले सुने, मैले सुन्दाखेरि त्यस्तो आपत्तिजनक छैन त्यो। उनले यस्तो भएको छ, यस्तो भएको छ, यसमा के भएको छ ठिकसँग जाँच पडताल हुनु राम्रो हो, उनले यही भनेको छ। त्यो त मैले नि भनेको छ। अब कैलाश सिरोहिया भन्ने बित्तिकै लखेट्नुपर्छ भन्ने त केही पनि छैन, दुश्मन त होइन नि कैलाश सिरोहिया हाम्रो। उनले गरेको व्यवहार चाहिँ अलिकति अहिले जसरी ब्ल्याकमेलिङ थियो, अब नागरिकता पनि कृत्य हो, एकभन्दा बढी नागरिकताहरू छन् लगायतका कुराहरू आएका छन् होइन। यदि त्यो हो भने त उनले हदैसम्मको सजाय पाए पो हामीलाई के आपत्ति भएर। तर अब अहिले यहाँ विवाद के उठ्यो भने कैलाश सिरोही नागरिकै होइनन्। अब यसरी आफ्नो देशको एउटा नागरिकलाई नागरिकै होइन भन्नु त, किनभने उनको त कि त्यो नागरिकता कृत्य सिद्ध हुनु पर्यो, होइन भने एउटा नागरिकता त उनीसँग पक्कै छ, अब त्यो नागरिकता प्राप्त व्यक्ति त नागरिकै हुन्छ नि त।
एकदमै
अब त्यो गलत यदि अनागरिक हुन् भनेदेखि उनलाई चाहिँ नागरिकता दिइएको रहेछ भनेदेखि दिनेको पो खोजी नीति हुनु पर्यो। यहाँ किन दिएको? यहाँ फेरि नेपालमा कुनै कागज पाउन सबैभन्दा गाह्रो छ भनेदेखि त्यो नागरिकता
हो। फेरि नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू नेवी सङ्घहरू नै भन्थे नि त, ऊ सहकारी ठग प्रकरण आफू चाहिँ क्लियर नहुने, सिरोहिया चाहिँ पक्रिने भन्ने विरोध गरेर पनि गएका थिए नि त काङ्ग्रेसको त लाइनै। फेरि अहिले के भन्छ त काङ्ग्रेस अब?
होइन। त्यसमा मलाई केही भन्नु छैन, त्यो हो, किनभने सबैमाथि चाहिँ विवाद छ, सबैमाथि आरोपहरू लागेका छन्। यो चाहिँ खेदजनक कुरा हो होइन। अब जस्तो अहिले मान्छेले प्रश्न उठाए रवि लामिछानेकै सन्दर्भमा पनि उनलाई के गरियो र उनको नागरिकता चाहिँ त्याग गरेका थिए, पुरानो नागरिकताको सट्टा प्रतिलिपि दिनु कुरेसी दिइहाल्यो भन्ने कुरा भयो। त्यो अनुसार उनलाई तेस्रो दिनमा दिइयो पनि, सकियो।
दिए मजाले
त्यसो भने त कैलाश सिरोहीलाई पनि त त्यही गर्नु त भइगयो नि त भन्ने कुरा निकाल्यो भने त समान व्यवहार त भएन नै भन्ने देखियो नि त।
त्यो पनि निकाले।
अब यो कैलाश सिरोहीको पक्ष पोषण गरे हो र यो त विषयवस्तु तुलनात्मक रूपमा राखिदिएको मात्रै हो।
तर जनतामा के देख्यो भने पक्ष पोषण गरे जस्तो देख्नेलाई चाहिँ गाली गरिहाल्ने भन्ने स्थिति देखियो अहिले तत्काल। यो कसरी त्यस्तो भयो?
किनभने कैलाश सिरोहीको एकदमै नराम्रो इमेज थियो नि त। उनी ब्ल्याकमेलिङ गर्ने, उनी चाहिँ दाहिने देब्रे गर्ने त्यहाँबाट। अनि अहिले त हाम्रो यो सुमार्गीले पनि भनिरहेको छ नि त, 2 करोडको एउटा प्रकरणमा उनलाई चाहिँ घिच्याउन खोजेको रहेछ कैलाश सिरोहीले। अब यो माथि यो चन्द्रागिरीको जुन बिचोड छ त्यसमा पनि यही गरेको भन्ने छ र अरू अरू धेरै केसहरूमा
चन्द्रागिरी धेरैमा स्विट सेयर भनेर गर्नेको कुरा छैन भन्ने कुरा आए,
त हो। यो कारणले वास्तवमा भित्रभित्र चाहिँ कुहिसकेका रहेछन् कैलाश सिरोहिया, त्यो त देखियो नि त। अब उनकै छोराले दुर्घटना गराएको भन्ने लगायतका कुराहरू होइन, सबैमा विवाद क्या, सबै कुरामा विवाद।
त्यो पनि देखिरहेको छ।
अब कता हामी भित्रसम्म जाउँ, तर निर्विवाद भनेको त्यो फ्यामिलीमा कोही पनि रहेनछ। अब त्यसकारण उनीहरूले चाहिँ अहिले मौका पाए, मान्छे पर्खेर बसिरहेको थियो। अब यी श्रमजीवी पत्रकारहरू 23 वर्ष हामीले सेवा गरियो, हामीले चाहिँ तलबसम्म पाएनौँ।
होइन, यिनी कान्तिपुरका पत्रकार कान्तिपुरकै बिल्डिङ अगाडि हामीले देखेको, हामीले रिपोर्टिङ गरेको, त्यहाँ धरना बसेका थिए, हामीले तलब पाउनु 20,000को तलब भन्थे,
अब त्यो छ त्यहाँ, किन
अनि लोकतन्त्र ल्याएको भन्ने कुरा गर्छन् सिरोहिया फेरि।
अब त्यो त कस्तो भयो भनेदेखि अब उनले पनि गोजीबाट निकालेर दिने भन्ने कुरा आउँदैन। अब यस्तो नगरिकन महँगा पत्रकार र स्टाफहरूलाई पाल्न पनि सकिँदैन। अब यी ब्ल्याकमेल गर्थे, यिनैबाट ब्ल्याकमेलिङ इन्भाइरोमेन्ट खडा गर्थे र चाहिँ बोनस चाहिँ बाँडेर खान्थे, यही हो कुरा। अब अहिले घानमा पर्ने बेलामा कैलाश सिरोही मात्रै पनि त मानवोचित व्यवहार त भएन। उही छोराछोरीलाई चाहिँ आमा बाबुले 10 दुनियाँ गरेर भए पनि बेलुका अलिकति मुखमा मार्दा लगाइदिनै पर्यो
हो। अब यसो त प्रेस स्वतन्त्रताको कुरा धेरै गरे, विभिन्न ज्ञापन पत्र समेत प्रधान सम्पादकहरूले लगे, तर अहिले कान्तिपुर टिभी अथवा कान्तिपुर पत्रिका हेर्दा कान्तिपुर सिरोहियाको कुरालाई नै राम्रो भन्ने किसिमका विश्लेषकहरू र समाचार देख्दा चाहिँ के भन्ने त लाग्छ, यो चाहिँ देखिएको छ,
होइन। त्यो त अब उनीहरूको त्यो कमजोरी हो, त्यो उनीहरूको कमजोरी हो होइन।
त्यो चाहिँ देखिएको छ प्रष्टै। जस्तै विश्लेषक कलाकार सबै लगेर कोही घानमै परे, कोही त्यही हिसाबका लाइनका छन्, किन यस्तो गर्छ त कान्तिपुरले?
होइन, त्यो त उसले त ए बाबा कान्तिपुरले त हामी कान्तिपुर अहिले कान्तिपुरमाथि प्रश्न उठ्यो भन्दैमा यी कृतज्ञ मान्छे जस्तो यो कान्तिपुर भन्नेलाई चाहिँ किनारै लगाउनुपर्छ भनेर हामी नसोचौँ न। मान्छेले त्यो किरण केसीले त के भनिरहेछ, मैले नै सुने विगत समयमा कैयौँ कामहरू कान्तिपुरले गरेको छ, कला संस्कृति साहित्य प्रचार प्रसार इत्यादि, त्यो सत्य कुरा हो नि त। त्यति बेला चाहिँ मार्क टली, तपाईँले मार्क टलीको नाम सुन्नुभएको छ?
सुनेको चाहिँ तर एक्ज्याक्ट थाहा छैन।
थाहा छैन होइन? बिबिसीको रिपोर्टर हुन्, साउथ एसियाका बिबिसीका रिपोर्टर हुन्। अनि सायद सङ्कटकालको बेला उनले चाहिँ इन्दिरा गान्धीको ज्यादती थियो भारतमा, अनि त्यही खालको रिपोर्टिङ गरेपछि मार्क टलीलाई भारतबाट निकाल्नुपर्छ भन्ने माग आयो त्यहाँ। त्यो माग आएपछि चाहिँ इन्दिरा गान्धीले, त्यो म सम्झिराखेको छु, इन्दिरा गान्धीले के भनिन् भने यो एउटा प्रकरणमा मार्क टलीले होलो होचो गरेको भए तापनि विगत समयमा मार्क टलीका प्रशस्त योगदान भएको हुनाले हामीले चाहिँ त्यसरी पूर्ण रूपमा निषेध गर्नु हुँदैन भन्ने कुरा गरेकी थिइन्। अब यो केसमा आउँदाखेरि अब मलाई नै न्याय दिएको छैन कान्तिपुरले अब भन्दैमा, अनि अहिले ओह्रालो आएछ अनि यो कान्तिपुरलाई सिद्ध्याइदिउँ, कैलाश सिरो कति त के भन्छन् उनलाई चाहिँ लखेटी पनि दिउँ, यसले त मान्छेको सामाजिक सद्भाव नै बिग्रिन्छ नि। अब नागरिकै होइनन् भनेर भन्छ, यदि नागरिकै होइनन् भने त यो नागरिकता जसले दिएको हो उसलाई त देशद्रोहको आरोप लगाउनु पर्यो, यसलाई त आरोप लाग्ने नै भयो, नागरिकता खोसिन्छ, सिद्धियो, दिनेलाई नि त फेरि। त्यसकारण अतिवादमा जानु हुँदैन कि। मैले देख्दाखेरि ठिक छ, 3-4 पुस्ता अगाडि आयो होला, कहीँबाट आयो होला, आउने जाने प्रक्रिया त खास गरी नेपाल भारतमा त भइ नै आएको छ। हाम्रो त एनआरएनए भनेका पनि को हुन् त? एनआरएनए भनेका यहाँको नागरिकता त्यागेर उहाँको नागरिकता लिएका नेपालीहरू हुन्। उनीहरूलाई समेत यहाँ चाहिँ आर्थिक र सांस्कृतिक अधिकार दिनुपर्छ, दिइन्छ भनेर संविधानले ग्यारेन्टी गरेको छ। अनि तपाईँ कैलाश सिरोहीलाई चाहिँ देशै निकाला गरिदिने, मलाई देशै निकाला गर्दा पनि मलाई केही आपत्ति छैन। तर मेरो भनाइ चाहिँ के छ भने यो कुरा आधिकारिक हो कि होइन? एक थरी मान्छेले यिनीहरू नेपाली नागरिकै होइनन् भनिरहेछन्। अब नामै लिएर भन्छु म, साध्यबहादुर भण्डारीले त्यो भनेका छन्, हो कि होइन?
हो भनेका छन्। अहिले थाहा
यदुवंश झा, अब मेरा छिमेकी हुन्, 3-4 पुस्तादेखि यहाँ छन् र नेपाली नागरिक हुन्, मन्त्री भएका व्यक्ति हुन् नि त, होइन? अब यत्रो विरोधाभास एउटा सम्मानित नागरिकमा, उनको व्यवहार पो गलत भयो, नागरिक त सम्मानित हो नि त। कसैले चाहिँ यस्तो थियो, तन्ना बेच्थे, कुनै के भन्छन्।
अनि भने आए
अब त्यसो भने सानो मान्छे ठुलो हुन पाउँदैन त, गरिब मान्छे धनी हुन पाउँदैन त, पसिना बगाउन पाइँदैन त, यो त दृष्टिकोणै गलत हो नि,
पाउँछ। अब यहाँ प्रतिशोध हेर्दाखेरि चाहिँ अब रवि लामिछाने पनि भन्थे, अब यिनीहरूको एट्याक त परेको देखेकै हो, मलाई एकतर्फी चाहिँ किन यो प्रमाण बिना लखेटेको भन्ने कुरा चाहिँ देखिन्छ उसको भनाइअनुसार फेरि होइन। अहिले गृहमन्त्री संयुक्त वर्ष हुँदाखेरि यो प्रकरण आइयो,
होइन? अनि त्यसमा मेरो सहानुभूति छ, म प्रतिशोध गर्नु हुँदैन म भनिरहेको छु। र मैले देख्दाखेरि पनि यो प्रतिशोधपूर्ण बिन्दुबाट यो केस उत्पन्न भएको छ। बिन्दु चाहिँ अब यो बिन्दु जस्तो अहिले चाहिँ अब गृहमन्त्रीमाथि पनि कान्तिपुर खनिरहेको थियो, हो कि होइन?
खनेकै थियो, त्यही दिनसम्म बिहानसम्म थियो।
यदि त्यो कुरा पुष्टि भएन भने त्यो पनि उसको ज्यादती हुन्छ, यस बापत पनि ऊ दण्डित हुनुपर्छ। किनभने रवि लामिछानेलाई नै हामीले डाँडा कटाइदिनुपर्छ भन्ने त केही पनि छैन नि, होइन?
तर कान्तिपुर त लागेकै थियो, हामीले देखेकै हो
देखेकै थियौँ। यो हिसाबले चाहिँ यो यिनीहरूको बिचमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने चाहिँ देखिएकै थियो, होइन?
थियो।
कुनै पनि कुरामा चाहिँ हामीले जिब्रो चपाउनु पनि हुँदैन, पक्षपोषण गर्नु पनि हुँदैन, जे हो त्यसलाई राखिदिने।
अब डाक्टर साहब महत्त्वपूर्ण कुरा यो म्याद थप भइरहेको अवस्था र यो अहिले अब 3 पटकको म्याद थप पनि अन्तिम आज अथवा भोलि हुँदैछ, सकिँदैछ। तर हेलिकप्टरमा अचानक उनलाई स्वास्थ्य बिग्रियो भनेर यहाँ ल्याएर मेडिसिनमा राख्नुले अब जटिल मतलब यो कानुनी कुरा हुन थाल्यो कि क्या भन्ने आशंका बाहिर आयो। यत्तिका शक्तिशाली व्यक्ति भन्ने छ, यो चाहिँ छोटोमा भनिदिनुहोस् त के हो भनेर।
होइन, यो जे हो त्यो हुनुपर्छ। शक्तिशाली काठमाडौँ ल्याइयो, हेलिकप्टर चढियो, यो विषयवस्तु होइन। ठ्याक्कै जे हो, कृत्य हो भने कृत्य बमोजिमको कारबाही हुनुपर्छ, नक्कली हो भने नागरिकता खोसिनुपर्छ, पुनर्प्राप्ति गर्नुपर्छ, प्रक्रियामा जानुपर्छ। यसमा बटिभ के छ बाबु?
तर शम्भु थापा लगायत रमन श्रेष्ठ त उनलाई निर्दोष साबित गर्न गएका थिए 11 जना।
होइन, त्यो त चिकित्सकहरूले तपाईँलाई चाहिँ तपाईँको पार्टीको होइन भन्दैमा जाँच्दिनँ भन्न पाइन्छ र? उनीहरूले त एज ए लयर उनीहरूले तलब पारिश्रमिक लिएर काम गरेका हुन्। त्यसमा हामीले खालि के भन्यो भने विगत समयमा चुडामणि शर्माको केस हाम्रो भीमार्जुनले हेर्दा भ्रष्टाचारीलाई चाहिँ वकालत गर्ने भनेर यिनै हरामीहरू चाहिँ भन्दै हिँड्थे। त्यसमा चाहिँ मेरो भिन्न मत भयो।
इस्यु त अब आलमको केसमा पनि भिडेकै छन् नि वकिलहरू, होइन?
अब हो यो चाहिँ गर्छन् होइन, तर शम्भु थापाले किन चाहिँ वकालत गरे, भ्रष्टाचारीलाई किन बचाउन खोजे चाहिँ मैले लेख्दा तर्क हुँदैन, किनभने त्यस्तो अभ्यास हाम्रो देशमा छैन।
अनि
हिजो लोकतन्त्र नआउँदाखेरि चाहिँ आस्थाका बन्दीहरूको लागि, आस्थाका नेताहरूको लागि वकालत गर्ने त्यस्तो एउटा ट्रेन्ड थियो र त्यो चाहिँ एउटा प्रतिष्ठाको विषय, आदर्शको विषय मानिन्थ्यो। अब अहिले त आदर्श मरेको बेला छ हाम्रो। अहिले त यो त जिउँदा युगका मरेका मान्छेहरू बस्ने देश हो हाम्रो। यो युग चाहिँ जिउँदो छ तर मान्छे मरेका छन्। त्यसमा कानुन व्यवसायहरू पनि पऱ्यो भने अनौठो हुँदैन, मिडिया पनि पऱ्यो भने अनौठो हुँदैन। अहिले कैलाश सिरोहीकै कुरा गर्दाखेरि त्यो कान्तिपुर भन्ने पत्रिकाको मुनि कैलाश सिरोहीको त्यो चरित्रको मुनि बसेर सम्पादक हुनु,
जागिरै खाने।
स्तम्भ हुनु, जागिरे हुनु पनि अनौठो छ नि त। त्यसकारण कैलाश सिरोहीले आफूलाई निर्दोष सिद्ध गर्नै पर्छ। त्यो निर्दोष सिद्ध गर्न सकेनन् भने मैले देख्दा कान्तिपुर त विश्रामै लाग्नुपर्छ, त्यसको केही उपाय छैन।
अब यस्तै हिसाबमा नेपाली काङ्ग्रेसले जुन यो कान्तिपुर समूहको कुरा र रवि लामिछानेलाई ठग भनेर, सहकारी ठग भनेर संसदमा महिला पुरुष सबै संसद उठेको हेर्दाखेरि काङ्ग्रेस यत्रो टुप्पामा परेर ब्याक भएपछि जनतामा कसरी जाला लाग्छ, कसरी हेर्ने अथवा के हो?
होइन, ब्याक भएको छैन, उसले ब्याक भएको छैन। उसले चाहिँ संसदीय छानबिन समिति गठन माग गरेको थियो, गठनमा कसरी ब्याक भयो र?
नाम उल्लेख गर्न सकेन रविको भन्ने कुरा
होइन, नाम उल्लेख गर्न सकेन त 100% त तपाईँले एउटा कुरामा तपाईँ मसँग प्रश्न सोध्नुहुन्छ, तपाईँले जे उत्तर चाहनुभएको छ 100% त हुन्छ भन्ने छैन नि त। त्यो त विन विन हुन्छ। कहिलेकाहीँ सोध्ने र उत्तर दिनेको बिचमा पनि द्वन्द्व हामी देखिरहेको हुन्छौँ नि, साथीहरू जराकजुर उठेर हिँडेको पनि काहीँ काहीँ मुक्का आनान भएको पनि देख्छौँ। त्यो चाहिँ एक्सट्रिमिजम हो। मैले पहिल्यै भनिरहेको थिएँ यसमा यो गर्ने यसको विकल्प छैन। मैले भने हो कि अन्त यसको विकल्प छैन। नीति कार्यक्रम पारित हुन्छ, बजेट पनि प्रस्तुत हुन्छ र त्यो पारित पनि हुन्छ। अब तपाईँ देखिरहनु भएको छ, किनभने नियमै त्यही हो। बोल्दाखेरि पनि विज्ञानसम्मत वैज्ञानिक तरिकाले बोल्ने अभिप्रायबाट अगाडि बढियो भनेदेखि त्यो मिसफायरै हुँदैन। तपाईँलाई रिस उठेको छ अनि त्यो रिस तपाईँमाथि मैले पोख्न थालेँ भने त अनि म तर्कमा त कमजोर भइहाल्छु नि।
हो। यस्तै कुरा गगन थापा, रमेश लेखकहरू जुन हिसाबमा आवेगमा थिए रविको कुरा हेरेर प्रमाणसहित ल्याएका थिए, माथिल्लो लेभलका नेताहरूसँग चाहिँ कुरो के भएको उनीहरू पनि बुझ्न सक्दा रहन्छ कि क्या भन्ने देखियो होइन? माथि माथि
होइन, मैले उनीहरूको सुनिरहेको थिएँ, उनीहरूको काहीँ पनि इलोजिकल थिएन, पुरै लजिकल थियो। They were all correct, they did whatever they could do. होइन, मैले चाहिँ केही अन्यथा देखाएको छैन। प्रतिपक्ष हो, प्रतिपक्षले आफ्ना आवाज उठाउनुपर्छ, त्यो उसको धर्म हो, त्यो अनुसार उसले गरेकै छ। अब रवि लामिछानेमाथि यो प्रश्न उठ्यो, अब हाई टाइम उनले यो कुरा सिद्ध, मैले भनेको छु यसमा हामीलाई धोका हुनु हुँदैन नि, फेरि यसमा धोका भयो भने क्षम्य हुँदैन यो कुरा। अब हाई टाइम छ, कार्यदल गठन भयो, अब त्यसले छानबिन गर्छ, त्यसले चाहिँ उचित एउटा निष्कर्ष निकाल्छ। तर अब त्यो पनि भोलि मैले देख्दाखेरि त्यहाँ पनि अल्पमत बहुमत हुन्छ, त्यहाँ पनि बहुमतकै आधारमा निर्णय गर्नुपर्ने स्थिति आउँछ मैले देख्दा।
मजाले
अब त्यो भयो भने फेरि त्यहीँ पनि झगडा हुन्छ। त्यस कारणले तथ्य चाहिँ अनिवार्य मान्नुपर्छ मैले। त्यो सबभन्दा ठुलो, हामी कहाँ तथ्य मान्ने चलन छैन। हामी कहाँ यो लिँडे ढिपी गर्ने, मुडे बल गर्ने यो छ। त्यसकारण अब यहाँ पनि अब एउटा यति भनिसकेपछि काङ्ग्रेसले जब यति भन्यो भने रवि लामिछानेले ठगेको हो कि होइन, यो कुरा त उसले पुष्टि गर्नै पर्छ। त्यहाँ पुष्टि गर्न सकेन भने अनि अघि तपाईँले भन्नुभएको स्थिति त्यहाँ पैदा हुन्छ।
हो।
पुष्टि गर्न सकेन भने म भन्दैछु, यदि यो पुष्टि भयो भने हुँदैन है रवि लामिछाने, म अहिले भन्दैछु। खेलबाड गर्न पाइएन नि त। आफ्ना शुभचिन्तकहरूलाई, आफ्ना मतदाताहरूलाई, देशवासीहरूलाई ढाँट्न ठग्न पाइन्छ त?
पीडितै छन् फेरि।
पीडित त झन् पीडित छन्। अनि उनीहरूको मुख्य कुरा त त्यो हो नि त। यिनीहरूको भन्दा नि मुख्य कुरा यी त के छ, यिनीहरूलाई त यही हो, रुसीमा एउटा उखान छ, नेताले त्यो ठाउँमा पनि पुल हाल्ने वचन गर्छ अरे जुन ठाउँमा खोलै हुँदैन। नेता भने त्यस्तो चिज हो। त्यसकारण यिनीहरूले रियलाइज गर्नुपर्छ नि, सानो स्वार्थको लागि नागरिकता त्याग्ने, सानो स्वार्थको लागि विदेशीलाई नागरिकता दिने, यो कुनै नैतिक काम हो र यो? यस्तोमा पनि हामीले डिबेट गर्नुपर्ने, अनि यस्तोमा पनि सोसियल मिडियामा ट्रोल हुनुपर्ने हामीले, यस्तोमा मदन कृष्ण श्रेष्ठहरूले बलिको बोको हुनुपर्ने, यो कुनै मान्छेले गर्ने धर्म हो यो?
त्यसो
बिचरा प्रतिष्ठित कलाकारहरू हुन्। अब उनीहरू, मैले भनिहालेँ नि पहिला, उनीहरू आफ्नो विषयमा पो ट्यालेन्ट हुन्छ नि त, तर कसरी चिजलाई प्रस्तुत गर्ने, विषयवस्तु कसरी आइरहेछ भन्ने कुरा एउटा सपाट कलाकारले कसरी थाहा पाउँछ?
सबै थाहा हुन सक्दैन।
कसरी भन्नै जान्दै जान्दैन। ऊ त खेल्न पो त किरण केसी भन्नु न, एउटा मान्छेलाई हँसाउने पो त कलाकार हो। अनि नेता जस्तो चातुर्यपूर्ण तरिकाले भक्क बोल्न सक्छ त त्यसले?
धुर्मुसको कुरा पनि हजुरले यस्तै भनेको थियो पहिला होइन, धुर्मुसले गर्ने क्रियाकलापका कुरा नि त्यही सिद्ध भइदियो।
कसको धुरुङ बिचरा त्यही हो नि त, त्यही कुरा हो नि त। एउटा कलाकार हो, कलाकारितामा पो ऊ प्रवीण थियो। अनि कसैले उसले चाहिँ पहिल्यै किशोर नेपालले त भनेकै थियो, एउटा चाहिँ राम रमाइलो गर्ने जोकरले कसरी चाहिँ क्रिकेट मैदान बनाउन सक्छ, त्यो बेकारको कुरा भनेकै थियो नि त।
भनेको त्यही भइदियो।
उसको भाषा पो किशोर नेपालको ब्लन्ट हो त, सत्य त त्यही हो नि। हो, यसरी मिलाएर सबै सुरेन्द्र केसी हुन सक्दैनन् नि, चिप्ले बिचरा। अब यतिमै अब अहिले मैले सुन्दैछु अस्ट्रेलियाबाटै लखेट्नुपर्छ भन्छन् अरे।
हो, कार्यक्रम नै करिब करिब 80% टिकटै फिर्ता, यत्रो कार्यक्रम नै घाटामा सारा भइसक्यो भन्ने कुरा आयो।
अनि त्यस्तो त्यो कुनै न्यायचित कुरा हो र त्यो?
त्यस्तो भइदियो,
त्यस्तो होइन नि। कैलाश सिरोया रङ मान्छे, रङ एउटा एक्टिभिटी गर्थे, कसले पो करेक्ट। माओवादीले हिजो चाहिँ आतङ्क मच्याएको छैन, हिजो चन्दा विरोधी गरेको छैन माओवादीले हिजो।
मजाले हो।
ऊ भनिरहेछ नि त, केपी ओलीले झापामा धर्मप्रसाद ढकाललाई मारिएकै हो नि त। मेरो त्यसमा भिन्न मत छ, तर धर्मप्रसाद ढकाल लगायतका 7-8 जना त त्यति बेला झापालीहरूले पनि त मारेकै हो। अनि भइरहेको हुन्छ नि त यस्ता कुरा। अब यो भन्दैमा अनि पुरै निषेध गरिदिने मान्छेलाई, त्यस कारण यो हाम्रो एक्सट्रिमिजम हो भन्छु म। केही गल्ती नै गरेको भने हामी क्षमा प्रार्थी छौँ भनिसके त बाबा, जे भए पनि अनि त्यो बढ्ता हो क्या, एक्सट्रिमिजम भनेको त्यही हो क्या, त्यो हुँदैन क्या।
यहाँ क्षमा दिँदा पनि नआउने स्थिति आयो क्या।
मबाट गल्ती हुँदैन, म मान्छे, म पनि त मान्छे हुँ। एउटा गल्ती अहिले यहाँ चलन क्या, एउटा गल्ती हुँदैन टु गरिहाल्छन्।
यस्तै भयो यहाँ महानायक प्रकरणमा, त्यस्तै भयो, मान्छे टाउको उठाउन सकेन, यस्तै भयो।
अब महानायकमा चाहिँ विवाद गरे होइन, अब त्यो आफैमा मैले त अनुपयुक्त थियो।
एकदम।
राजेश हमाल महानायक हो कि होइन भनेर हामीले किन डिबेट गर्नु पर्थ्यो? त्यो अर्को महानायक हामी निर्माण गर्ने पट्टि छौँ, त्यस्ता महानायकहरू इतिहासको क्षणमा आइरहेका हुन्छन् भन्दै पनि त व्यवस्थापन गर्न सकिन्छ। त्यसकारण जुन यो एक्स भने गौतम बुद्धले भनेको यो एकदम कुरा हो राम्रो, के भने एक्सट्रिमिजम चाहिँ कहिले पनि ठिक हुँदैन। मध्यमपन्थी सबभन्दा राम्रो आइडिया हो। रिस उठ्यो एकछिन मौन बसे भइगयो नि त, भनेकै छ रिसाका बेला बोल्नु हुँदैन, भइहाल्यो नि त। रिस त मान्छेलाई उठ्छ। महात्मा गान्धीले भनेको छ रिस भनेको एक खालको पागलपन हो भनेर। अब पागल मान्छेले के गर्यो के गरेन भनेर अनि हामीले त्यसलाई टार्गेट बनाएर हुन्छ, पागल त भइहाल्यो
त्यसो भए यो सहमतिले गर्दा अब ओली प्रचण्ड देउवा मिले, अब रवि भन्थे रविलाई सिद्ध्याउनलाई यो खेल खेलिराखेको हो अथवा चाहिँ मिसन 84 कुरा सफल हुने स्थिति हुन नदिनलाई यो गरे, ओलीले धेरै किन चेपे रविलाई, अथवा अब आउने फाइलहरूमा बन्द गराउनलाई काङ्ग्रेस मिल्यो भन्ने किसिमका पनि मान्छे आशंका गरेका छन्। डाक्टर साहब, अब विश्लेषक भएको नाताले भन्नु त यो हुनसक्छ?
होइन। नेताहरू चतुरे छन् र उनीहरू रङ छन्। कैलाश सिरोयालाई अहिले टार्गेट गरे पनि तिनीहरूभन्दा खराब मान्छे यिनीहरू हुन्। तर आखिर यो गणतन्त्र त यिनीहरूले नै ल्याइदिएको, जेल नेल त हामी बसेका होइनौँ नि, यिनीहरू नै बसेका हुन्। त्यस कारण मान्छेले राम्रो पनि गरेको हुन्छ, नराम्रो पनि गरेको हुन्छ। जे कुरा बढी छ त्यो मान्छेको पहिचान त्यही नै हुन्छ। कैलाश सिरोयालाई पनि सबै कुरा नराम्रो गरेको रहेछ भने मैले अहिले पनि भने कान्तिपुर बन्द गर्दै हुन्छ होइन। उनले केही राम्रा काम गर्दा गर्दै पनि जानेर नजानेर सकेर नसकेर केही गल्तीहरू मात्रै गरेका हो भनेदेखि त्यसलाई लिएर चाहिँ हामीले लखेट्नु अति हुन्छ र अतिले जहिले पनि खति गर्छ। त्यो कमजोरी गर्नबाट चाहिँ मैले देख्दा बस्नुपर्छ। कसैलाई पनि लखेट्नु मानवीयता हुँदैन। अब यहाँ त चित्त बुझेन कालो मोसो लगाइदिन्छन्, चित्त बुझेन थुनछेक गर्छन्, कुटपिट गर्छन्, त्यो चाहिँ एक्सट्रिमिजम हो। म चाहिँ कहिले पनि मध्यम मार्गी हुँ, एक्सट्रिमिजमको पक्षमा म काहीँ पनि आफूलाई उभ्याउँदिनँ।
भन्छ यो सरकार डाक्टर साहब, अब यो बजेट पनि पास भइसकेपछि भन्छन् कसैले कार्तिकसम्म जाँदैछ अथवा अझै एक वर्ष जान्छ, अझ ढुक्क भयो भन्ने किसिमको कुरा गर्दा गर्दै प्रचण्ड देउवाहरू अझै मिल्न सक्ने पनि कुरा गर्छन्। के हुन सक्ला डाक्टर साहब, यसलाई केही भन्न सकिन्छ?
होइन, यिनीहरू त पल्टुराम हुन्, यिनीहरूको केही पनि ठेगान हुँदैन, कुरो सिद्धिको। बजेट पास भएको पनि होइन, बजेट पेस भएको न हो। बजेट पेस भएको छ, अब धारावाहिक यसमा छलफल हुन्छ, त्यसपछि त्यसलाई त पारितै गर्नुपर्छ। अझै दिल्ली दूर छ। तर मेरो भनाइ के भने यिनीहरू चाहिँ मूलत खान्ते पिन्ते मान्छे भएको हुनाले आफ्ना लागि चाहिँ यिनीहरू कुनै व्यवधान गर्दैनन्। त कुटे जस्तो गर्छु, म रोए जस्तो गर्छु भनेर भए पनि एक थरीले हुँदैन हुँदैन भन्दै गर्ने, अर्कोले डाई बाँधेर उहाँ गएर प्रेजेन्ट गर्ने र पास भयो भनिदिने। नीति कार्यक्रम त्यसरी नै त पास भयो नि, कराउँदा कराउँदै पास भयो कि भएन?
एकदमै हो।
अनि अझ बजेट त खान्ते पिन्ते कुरा हो, उनीहरूले पास गरिकन छोड्छन्। यसमा टन्टा मान्नुपर्ने, मतलब अधैर्य हुनुपर्ने, आशंका गर्नुपर्ने त्यस्तो विषय केही पनि छैन। बजेट पारित हुन्छ, तर यो बजेट कतिको अर्थपूर्ण रह्यो, यसले हामीलाई के हुन्छ, यो कस्तो छ भन्ने चाहिँ बरु एउटा विषयवस्तु हुन सक्ने भयो। बजेट पारित हुन्छ भन्ने चाहिँ हुन्छ कि हुँदैन भन्ने चाहिँ मैले देख्दा शङ्का उपशङ्काको विषयवस्तु हुन सक्दैन।
भन्छ यो समीकरणको सरकार केही न केही बलियो भाग छ अथवा के देखिन्छ?
होइन, यो त यो अहिलेलाई यो डेन्जर जोनमा छैन यो अहिलेलाई। अब यी अवसरवादी भएको हुनाले भोलि के गर्छन् त्यो त भन्न सकिँदैन। अब उपेन्द्र यादव भनौँ न, मसँग नै भन्दै थिए, मैले नै हस्ताक्षर गरेर यो चाहिँ समीकरण बनाएको, अब अहिले मलाई नै त्यहाँबाट बाहिर पारिदिए भने अब मैले यसमा भन्ने कुरा के छ भन्थे। अब भोलि मानिलिउँ माओवादी नै फुट्ला, मानिलिउँ माकुने नै फर्केर घर जालान्, त्यसपछि त परिस्थिति बदलिन्छ। गर्दा गर्दै अब यो अशोक राईवाला एमाले जाने कुरा छ भन्ने छ, त्यो भयो भने चाहिँ एमाले ठुलो पार्टी हुनसक्छ भन्ने पनि कुरा छ। यावत कुराहरू छन्। अरू पनि कैयौँ फौजदारी आरोपमा पऱ्यो भने जेल पनि जान सक्लान्, हतकडी पनि लाग्न सक्ला भन्ने कुरा छ। अब त्यस्तो भयो भने त परिस्थितिमा ठुलो फेरबदल आउँछ। अन्यथा अहिले नै समीकरण डेन्जर जोनमा छैन, भोलिको कुरा अहिले भन्न सकिँदैन। किन नेपालका राजनीतिक दलहरू भरलाग्दा छैनन्, विश्वासिला छैनन्, यिनीहरू पल्टुराम हुन्। पल्टुरामको केही पनि ठेगान हुँदैन, जे पनि गर्न सक्छ, जे पनि हुन सक्छ।
अब यो सङ्घीयता अन्तिममा राख्छ, सङ्घीयताको कुरा गर्दा कोशीको पनि देखियो, अहिले गण्डकीको पनि देखिरहेको छ। यो सधैँ यस्तै देखिनुपर्ने स्थिति आयो होइन?
अब यो त जब तपाईँ भ्यालुमा हुनुहुन्न भने यही नै हुन्छ। अब देखिदेखि गण्डकीमा 60को बहुमत त 30 हुँदैन थियो, 60को बहुमत त 31 हुन्थ्यो। अब उनीहरूले हामीले जित्यौँ भनेर अगाडि बढे। अब त्यो नाङ्गो थियो, यो काम लाग्दैन भनेर मैले त्यही बेला नि भनेको थिएँ। अब अदालतले हराइदियो, कुरा सिद्धिको। हरेक राजनीतिक विषयमा अदालत जानु त्यो गलत हो। राजनीतिक विषयको छिनोफानो त राजनीतिले नै पो गर्नुपर्छ त, राजनीतिको छिनोफानो अदालतले गर्ने। तर यहाँ हरेक विषय अदालतले निर्णय गर्यो। टनकपुर कस्तो, महाकाली कस्तो, अप्पर कर्णाली कस्तो, अरुण 3 कस्तो, मध्यावधि गिरिजाले गर्नु कस्तो, मनमोहनले गर्नु कस्तो, त्यो दुईटाको बिचमा तालमेल छ कि छैन, यो जम्मै कुरा अदालत निर्णय गर्दा गर्दै गर्दा गर्दै संविधान सभाको निरूपण पनि अदालतले नै गरिदियो। त्यतिले नपुगेर दोस्रो संविधान सभा गराउने चुनावी सरकारको अध्यक्षता पनि प्रधान न्यायाधीशले नै गरिदिए। अब शक्ति पृथकीकरणको सिद्धान्तले त न्यायपालिका त कार्यपालिकाको प्रमुख त हुनै सक्दैन। अब मैले एउटा टकमा चाहिँ पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीलाई बोलाएको, उहाँले व्याख्या गर्दै हुनुहुन्थ्यो, त्यो चाहिँ आवश्यकताको सिद्धान्त अनुसार भयो। अब आवश्यकता त जहीँ पनि हुन्छ त्यसो भने फेरि। अब भनौँ न, अब हाम्रो चाहिँ कैलाश सिरोहिया बिरामी परे, आवश्यकताको सिद्धान्तले उनलाई हस्पिटल पुर्यायो।
आवश्यकता
अब कृष्णबहादुर महरालाई दृष्टान्त बनाउने भने उनलाई भोलि छोडिदिनुपर्छ।
त्यो हेर्ने हो भने त होइन?
अनि आवश्यकता भनेको त्यही त हो नि। त आवश्यकताले कानुन निरूपण हुने हो कि गल्ती गरेको छ कि छैनले निरूपण हुने हो त? हामी कहाँ केही नै भ्यालु बसेन क्या। आफूलाई मन लाग्यो जस्तो भनौँ न, अब त्यो अब राष्ट्रपतिलाई नै प्रयोग गरेर उनीहरूले चाहिँ यहाँ हाम्रो रञ्जन कोइरालालाई निकाले, सर्वोच्चले नै निर्णय गरिदियो। अब रिगललाई राष्ट्रपति प्रयोग गरे। अब गणतन्त्र दिवस भनेको अपराधीहरूलाई उन्मुक्ति दिने दिवस हो र गणतन्त्र दिवस भनेको त शहीद, रगत, त्याग, बलिदान र लोकतन्त्रलाई स्मरण गरेर के कमी हिजो गऱ्यौँ ती कमी अब नदोहोऱ्याउने र भोलि राम्रो बनाउने दिवस न गणतन्त्र दिवस हो। अब यहाँ ज्यानमारालाई उन्मुक्ति दिने दिवसको रूपमा गणतन्त्र दिवस मनाइन्छ। यसको के अर्थ छ त? यसको कुनै जवाफ पनि हुन्छ त?
अब उनीहरू होइन चालचलन राम्रो अथवा यस्तो के भन्छन्। अब रिगल चाहिँ एउटा पार्टीका चाहिँ सङ्गठन, युवा सङ्गठनका कार्यकर्ता थिए भन्ने कुरा जसलाई पनि थाहा छ।
एकदम।
त्यसलाई एउटा टेकेर उनीहरूले चाहिँ राष्ट्रपति पदलाई चाहिँ दुरुपयोग गरे, त्यो पाइन्थ्यो र त्यस्तो कुरा। त्यसकारण यो लोकतन्त्र भनेको चाहिँ एउटा भ्यालु निर्माण गर्ने कुरा हो। भ्यालु निर्माण गरौँ साथी हो र भ्यालु एड गरौँ डेमोक्रेसीको लागि, हाम्रो तर्क यो। अब उनीहरू मान्दैनन्, अब म के गर्नु?
अब अन्त्यमा डाक्टर साहब, बालेन शाहले जुन गरे अस्ति यो कलङ्की महाराजगञ्जको सडकको एउटा प्रकरणको धुलो लगेर जुन सडक विभागमा हाले र मन्त्रीलाई समेत एउटा एट्याक गरे, बालेन शाहका काम र यी एमालेसँग प्राय अथवा काङ्ग्रेस पार्टीहरूसँग अथवा कुन जुनसुकै नेताहरूसँग उनको एट्याक परिराख्ने अवस्था भइरहेको छ यो, अथवा यिनको कुरालाई कसरी लिने
होइन, यो भइरहेको छ किनभने राजनीति हो नि त। बालेन शाह भनेको त राजनीति हो नि त। राजनीतिमा द्वन्द्व हुन्छ। हिजो माओवादीलाई यिनीहरू नै आतङ्ककारी भन्थे होइन त, त्यसपछि यिनीहरू नै गठबन्धन गर्न थाले, एमाले प्रतिगामी हो भन्थे होइन त माओवादी नै।
भन्थ्यो।
अनि अहिले अनि बालेन शाह पनि त त्यो मध्ये एउटा, बालेन शाहको हो नि त, राजनीतिको एउटा बाटोबाट आएका नवयुवा हुन्, यही नै बालेन शाहको पहिचान हो। उनको लक्ष्य मेयर हुने होइन, माथि पुग्ने गन्तव्यका साथ उनले यो काम गर्दैछन्। त यो गर्दैछन् भन्ने कुरा थाहा पाएपछि अनि सरकार पक्षले अथवा माओवादी, ओली, काङ्ग्रेस कसैले पनि ठिक छ बालेन शाह भन्दै हिँड्दा हुन् त, त्यो त राजनीति हो नि।
त्यही लागु त रवि बालेनमा त्यही लागु हुने कुरा हो यो।
कोहीमा पनि त्यही हो। उहाँ गएर चाहिँ केपी ओलीले हाम्रो हर्क साम्पाङलाई गाली गरेर आए नि त। किनभने उनीहरूलाई चाहिँ एउटा अप्ठ्यारो छ, असहमति छ, कुण्ठा छ कि हाम्रो गढ एउटा फुचेकेटो आएर चाहिँ क्याप्चर गरिदियो। काठमाडौँमा पनि त्यही हो, अब धरानमा पनि त्यही हो। धनगढीमा हिजो एकजना लयर आइरहेको थिए धनगढीमा, वास्तवमा गोपी हमालले गरेको छ अरे। अब उनको चाहिँ प्रोपेगेन्डा गर्ने बानी रहन्छ, यिनीहरूको चाहिँ प्रोपेगेन्डा गर्ने बानी, यिनीहरूको सोसियल मिडियामा यिनीहरूको प्रभुत्व होला।
छैन।
अनि ए रात दिन हर्क साम्पाङ भन्थे, अब त हर्क साम्पाङ पनि भन्न छोड्यो नि त। यो होइन के, त्यो त मान्छेको यात्रा त निरन्तर हुनुपर्छ नि त। त्यस कारण हामी केही सुझाव गरौँ, भेटघाट गरौँ भन्ने हिसाबले धरान पुग्दाखेरि त्यस्तो प्रसङ्ग आएको पनि थियो। अब उन ठुला मान्छे कसैसँग भेट्दै नभेट्ने, अब के भयो त अहिले? त्यस कारणले एउटा निरन्तरता चाहिन्छ, सहिष्णुता चाहिन्छ, उदारता चाहिन्छ। लोकतान्त्रिक व्यवस्था भनेको त्यो हो। यो अनुदारता कि तँ छैनस् कि म छैन, फोहोर उठाइदिन्छु भने तेरो गेटमा लगेर ट्रक फोहोर खनाइदिन्छु, त्यस्तो पनि हुन्छ भने नि। त्यसो भने भोलि नगरपालिकासँग चाहिँ अर्को पालिका असहमत होला, लगेर फोहोर खनाइदिने त्यहाँ। अब यहाँ चाहिँ ढल भन्ने छ, बिजुली विभाग भन्ने छ, अर्को टेलिफोन भन्ने छ, अनि अब त्यस्तो स्थिति छ, अब देखिरहेको त्यस्तो छ स्थिति।
अस्ति पुतलीसँग हामीले थुनेका हौँ,
अनि त्यसो भने यो के गरेको तैँले भनेर अब यो तैँले नगरपालिकालाई समात्ने हो र त्यो 15 मिनट पानी आउँदा चाहिँ काठमाडौँमा चाहिँ त्यो हाल हुँदो रहेछ।
फेरि सधैँ त्यस्तो हुन्छ फेरि।
भोलि एक दिन पानी आयो भने के हुन्छ त? सबै डुबान हुँदो रहेछ नि त। त्यस कारणले यसरी असहिष्णु तरिकाले प्रतिशोधी भएर निषेधकारी चिन्तनबाट कसैले पनि जानु हुँदैन। समन्वयात्मक सहकार्य र संवाद सहमतिबाट समस्याहरू सुल्टाउनुपर्छ। मुख्य कुरा जनता हो। जनताले चाहिँ के गर्दा न्याय पाउँछन्, के गर्दा ओहो डेमोक्रेसीले गर्दाखेरि बालेन शाह आउनाले हामीलाई यस्तो भयो जनताले नै भनेपछि। र अहिलेसम्म बालेन शाहको सौभाग्य के भने उनले चाहिँ सहानुभूति नै पाएका छन्, समर्थन नै पाएका छन्। तर यो चिज चाहिँ अघि मैले भने निरन्तरता चाहियो, परिणामदायी हुनु पर्यो, जनताको पोल्टामा पनि केही कुरा आउनु पर्यो क्या। आखिरी त बालेन शाहको जति नै वाइवाई भए पनि जनताको पोल्टामा त केही पनि आएको छैन। किनभने उनले चाहिँ रोजगारी सिर्जना गर्नुपर्ने कुरा हो, ठुल्ठुला कल कारखाना खोल्नुपर्ने कुरा हो। र यही भनौँ न, अब काठमाडौँ धन्न कसरी यो चलिरहेछ मलाई अचम्म लाग्छ। 57 सालदेखि मेरो घरको धारामा पानी आउँदैन भन्छु नि, बालेन शाहको गोजीबाट दिने हो र त्यो।
अनि बालेन आएर पनि केही भयो त अहिलेसम्म?
अब मेलम्चीको हेड नै फेर्ने भयो भनेर बजेटमा 4 कति 50 करोड 48 करोड छुट्याएको छ अरे भने त्यो नै फेल हुनेवाला देखियो अहिले आएर।
अनि
यो वर्ष त त्यो फेरि फेल हुने देखियो, हेड नै फेर गर्ने भन्दैछन्, फेर्ने भन्दैछन् उनीहरू। के गर्ने त बालेन शाहले गोजीबाट दिने पानी ले कि ले भनेर हामीले दबाब दिएर मिल्छ, त्यहाँ गएर धर्ना बसेर अनि कहाँ ल्याएर दिने त बालेन शाहले पानी? फु गरेर ल्याएर पानी घर घरमा पालिदिने त होइन होला, त्यसको एउटा प्रक्रिया हुन्छ, त्यसलाई स्टोरेज गर्नु पर्यो, त्यसका सिस्टमहरू हुन्छन्। त त्यो कुरा त एक्लै बालेन शाहले गर्ने भन्ने कुरा आउँदैन। भोलि चाहिँ सहकार्य गर्नुपर्छ, काहीँ गृहले साथ दिनुपर्ने होला, काहीँ चाहिँ ऊर्जाले साथ दिनुपर्ने होला, काहीँ अरूले साथ दिनुपर्ने होला। अनि अहिले चाहिँ सहरी मन्त्रालयलाई फोहोर ट्रकमा लगेर राखिदिन्छु भन्न थाल्यो भने सहरी मन्त्रालयको हातमा पनि त केही होला क्यार। अनि भोलि उसले त्यो ठ्याक्कै रोकिदियो भने फेरि अदालत जानु पर्यो, अदालतमा फेरि पार्टी पार्टीका न्यायाधीश हुन्छन् भने जस्तो फैसला त कहिले पनि हुँदैन। अनि के गर्ने त त्यो बेला? भनेपछि सहकार्यको, सहसम्बन्ध, सहअस्तित्वको त कुनै विकल्प छैन नि त। यो संसारमै केही छैन क्या। सहअस्तित्व हुनैपर्छ। तँलाई म सिधै आउँछु, उठे चाइनालाई तेरो मानवाधिकार भन्ने तँलाई उठ्नै दिन्न भन्थे। अब एक नम्बरको अर्थतन्त्र हुन आँट्यो। अब चाइनिज चाहिँ सामान अमेरिका नपठाउने हो भनेदेखि त्यहाँ उल्टो हडताल हुन्छ अरे, किनभने उसले त्यति सस्तो सर्वसुलभ चाहिँ सामानहरू उपलब्ध गरेर राखेको हुन्छ। अब यस्तो बेलामा कि आफै उनीहरूले उत्पादन गर्न सक्नु पर्यो कि चाइनाबाट आएको चिज चाहिँ स्वागत गर्न सक्नुभयो। चाइनिज चिज हुँदै हुँदैन भन्ने अनि सट्टामा आफू केही पनि नदिने हो भनेदेखि कसरी त्यो हुन्छ त त्यो? त्यस कारणले समन्वयको विकल्प हुँदैन, सहकार्यको विकल्प हुँदैन। सहअस्तित्वको सिद्धान्तलाई हामी जम्मैले मान्नै पर्छ। समाजमा पनि त्यही हो, राष्ट्र राष्ट्रको बिचमा पनि त्यही हो र हरेक ठाउँमा त्यही हो। यसको मैले त कुनै विकल्प भन्दैन।
हस् डाक्टर साहब, धन्यवाद।
ल धन्यवाद।